नमस्कार, म उमेन्द्र गुरुङ। आजको एपिसोडमा G2G कै कुरासँग सम्बन्धित गोर्खा भर्ती गर्ने क्रममा यहाँ युकेबाट ठुल्ठुलो साहबहरू नेपाल जानुभएको थियो, त्यही विषयमा कुरा गर्नेछु। हामी सबैले थाहा भएकै कुरा हो, पोखरामा यो साल 323 जना चड्के भाइ छोराहरूलाई भर्ती गराई कसम खुलाइसकेर राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संयुक्त अधिराज्य बेलायती सेनाका मेजर जेनरल जेरल्ड स्ट्रिकल्यान्ड सहितको टोलीले गोर्खा ब्रिगेडको वार्षिक प्रतिवेदन आज 9 फेब्रुअरीको दिनमा शीतल निवासमा गएर बुझाएको छ। पहिला पहिला राजा हुने बेलामा यो प्रतिवेदन राजालाई बुझाउने थियो, तर अहिले गणतन्त्र आएपछि प्रत्येक साल राष्ट्रपतिलाई भेटेर बुझाउने गर्छ। यो प्रतिवेदन बुझाउने टोलीमा His Majesty's Ambassador to Nepal, His Excellency Mr. Rob Fenn, Commander British Gorkha Nepal, Colonel Dan Rex MBO Saab, Colonel Brigade of Gorkhas, Colonel David Robinson साहब र Assistant Defence Attaché Major Ashok Gurung साहब सामेल हुनुहुन्थ्यो। यो अवसरमा राष्ट्रपति पौडेलले अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र संयुक्त अधिराज्य बेलायतले विकास, मानव कल्याण र शान्तिसँग सम्बन्ध राख्ने विषयहरूमा सहकार्य गर्दै आएको र दुवै राष्ट्रहरूले राष्ट्रसङ्घीय शान्ति सेना मार्फत विश्व शान्ति स्थापनाबारे समान धारणा राखिरहेको उल्लेख गरे। उनले नेपाल र संयुक्त अधिराज्यबीच सयौंदेखि घनिष्ठ सम्बन्ध रही आएको उल्लेख गर्दै एक महत्त्वपूर्ण विकास साझेदार समेत रहेको संयुक्त अधिराज्यले नेपालको विकासमा निरन्तरता पुर्याउँदै आएको प्रति धन्यवाद व्यक्त गरे। उनले ब्रिटिस गोर्खाले आफ्नो प्रशंसनीय कार्यहरूको माध्यमबाट नेपाल र बेलायतबीच द्विपक्षीय सम्बन्ध थप मजबुत बनाएकोमा खुसी व्यक्त गर्दै संयुक्त अधिराज्यमा नेपालीको उपस्थितिले दुई देशबीच रहिआएको जनस्तरको सम्बन्ध थप सुदृढीकरण आफूहरूको ठमेल रहेको उल्लेख गरेको राष्ट्रपतिको स्वकीय सचिवले जनाएको छ। उनले पूर्व ब्रिटिस गोर्खाहरूका केही जायज गुनासाहरू सम्बोधन गर्न कूटनीतिक तहमा छलफल भइरहेको र सो विषयमा द्विपक्षीय संयन्त्रको माध्यमबाट छिट्टै टुङ्गोमा पुर्याउने उचित हुने आफूलाई लागेको बताए। सुन्नुभयो नि, होइन? फेरि एकपल्ट सुन्नु चाहिँ यो कुरो जरुरी छ। उनले ब्रिटिस गोर्खाका केही जायज गुनासाहरू सम्बोधन गर्न कूटनीतिक तहमा छलफल भइरहेको र सो विषयमा द्विपक्षीय संयन्त्रको माध्यमबाट छिट्टै टुङ्गोमा पुर्याउने उचित हुने आफूलाई लागेको बताए। राष्ट्रपति गोर्खा ब्रिगेडको सन् 2025 को वार्षिक प्रतिवेदन प्रस्तुत गरेकोमा संयुक्त अधिराज्य सरकारलाई धन्यवाद व्यक्त गर्दै प्रतिवेदन उप सम्बन्धित निकायहरूले आवश्यक अध्ययन गर्ने बताए। यो पनि एकपल्ट सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, के भनेको छ। प्रतिवेदन उप सम्बन्धित निकायहरूले आवश्यक अध्ययन गर्ने बताए। बुझ्नुभयो नि, होइन? सो अवसरमा बेलायती सेनाका मेजर जेनरल जेरल्ड स्ट्रिकल्यान्डले ब्रिटिस गोर्खा सेना सधैँ अग्र पङ्क्तिमा रहेको बताउँदै प्रशंसा गरे। ब्रिटिस गोर्खामा भर्ना भएका युवाहरूलाई "तपाईँहरू नेपालका छोराछोरी हो" भनेर आफूले सम्झाउने गरेको बताउँदै बेलायती जनताले गोर्खा नेपालीहरूप्रति माया र सम्मान प्रकट गर्ने गरेको उल्लेख गरे। अब म के भन्न चाहन्छु भने यो 323 जना भाइहरूलाई युकेमा हार्दिक स्वागत छ भन्न चाहन्छु। तपाईँहरूको तालिम गर्ने ठाउँ ग्याटविक ग्यारिजन चाहिँ म बस्ने ठाउँबाट गाडीमै 5 घन्टाभन्दा बढी लाग्छ, त्यसैले म भेट्न आउन पाउँदैन। तालिम सकेपछि कोही सेरिया ब्रुनाई जान्छ। यही युकेमै भएको पल्टनमा पर्यो भने अवश्य भेटौँला। ब्रुनाईमै परे पनि फेरि 1-2 वर्षपछि चेन्ज ओभर हुन्छ। तपाईहरू संसारकै नाम चलेको इतिहास रचेको गोर्खा ब्रिगेडमा भर्ती भएकोमा कङ्ग्रेचुलेसन, बधाई भन्न चाहन्छु। र अरू सबै यो भिडियो हेरिरहनु भएको साथीभाइहरूलाई के अनुरोध गर्छु भने यो साल संसारभरि धेरै हलचल भइराखेको छ, यो हामी सबैले थाहा छँदैछ। नेपालमा पनि धेरै कुराहरूको उथलपुथल भयो, हलचल भयो, त्यसको राम्रो पक्ष नराम्रो पक्ष होला, त्यो आफ्नो ठाउँमा छ। तर हामी गोर्खालीहरूको लागि यो साल एकदमै सफल वर्ष मान्नुपर्छ। राम्रो लगन जुरेको छ यो साल। अब यो गोर्खालीको यो पुगेन त्यो पुगेन भनेर सधैँ धाइराख्न नपरोस्। हाम्रो गोर्खा सङ्गठनको सबैको एउटै मुख भएको छ, सबैको एउटै बोली भएको छ। हामी गोर्खालीहरू सबै एकता भएको देखेर ब्रिटिस सरकार पनि एकदम लचिलो भएको छ। पहिला पहिला हामी एकता नभएकोले नेपाल सरकारले पनि ब्रिटिस सरकारले पनि के भनेर उम्किन्थ्यो भने पहिला तपाईहरू एकता भएर मिलेर एउटै कुराको माग गर्नुहोस् न, हामीलाई सजिलो हुन्छ भनेर उम्किन्थ्यो नि त, होइन? अहिले त हामी सबै मिलेको छ, त्यो भन्न पाएन। त्यसैले म सम्पूर्ण आन्दोलनको अगुवाहरूलाई सलाम भन्न चाहन्छु, सलाम दिन चाहन्छु। अब यो माग पुरा नहुन्जेलसम्म तपाईहरू कसैले पनि कसैलाई हुने नहुने कुराहरू गरेर यो एकता भड्काउने बिगार्ने काम कसैले नगर्नुहोला। सबैले पोजिटिभ कुराहरू मात्र गर्नुहोला, नेगेटिभ कुरा कसैले नगर्नुहोला, कमेन्टहरू पनि नराम्रो कसैले नलेख्नुहोला। ब्रिटिस सरकारलाई पनि म के अनुरोध गर्छु भने यसलाई खेलाँची नसोचिदिनु होला। यो पटक तपाईहरूले जे जे दिनुपर्ने हो, जे जे दिन सकिन्छ सबै दिएर गोर्खा आन्दोलनलाई सधैँको लागि बन्द होस्, बन्द गराइदिनुहोस्। हामीलाई पनि अनि पहिला लडाइँमा लडेर खाली खुट्टा घर गएकोहरूले पनि, बाबुआमा दुवै बितेको टुक्रा टुक्रीहरूले पनि न्याय पाएको महसुस होस्। बुझ्नुभयो नि होइन? गर्दाखेरि don't forget to like, comment, subscribe my video. अब म फेरि नयाँ नयाँ कुराहरू आउन साथ तपाईँहरूलाई टक्राउने छु। Keep watching my video. Thank you.